हाँसी हाँसी गऱ्यौ। नवमी बजारमा चाहिँ जहिले रामनवमी लाग्छ नि त, जुन नै वर्ष पनि। अब के गर्न साथीहरू, कानमा लाउँदिनँ होइन नि यो पनि। अब रेमन किन्छौँ है फेरि। फेरि ठिक्क तिमी आयो अनि पानीपुरी आयो। आऊ खाइ ल साथीहरू। आऊ।
मैले नामलाई जोड्ने।
आऊ। आजमा तिमी खिर खान्छौ? भाइको लागि खिर पकाइदिनु भइसकेछ मम्मीले।
छ छैन भनेर हेर्छ।
ए हो, ए भाइलाई कस्तो राम्रो देखेँ नि। यता हेर भुन्टु यता। छ्यामाको यति प्रोडक्ट आएपछि यस्तो हेर्नुहोस् त यहाँ ग्लासी। हेलो फ्यामिली, मिजर नमस्ते, welcome or welcome back to my channel. If you are new here, then hi, it's my Sunjali Magar from Green Ilam. अनि हाई मेरो भाइ, हाई भन न। अनि आज चाहिँ हामी जाँदैछौँ दिदी बहिनी भाइ मिलेर रामनवमी मेला। पर नवमीमा लाग्छ कि, त्यही भएर हामी जाँदैछौँ। अहिलेसम्म केही पनि पाएको छैनौँ, खै केमा जान्छौँ पनि थाहा छैन साथीहरू। ट्याक्सी पनि आउँदैन, अटो पनि आउँदैन, बाइक त झन्। बल्ल आइपुग्यौँ नवमी बजार। होइन सिस, आन्टी हाई। पुरा बाजा बाजिरहेछ त। अब झन् सिसहरूलाई मैले देखिसकेँ, यहाँनिर आउँदै रहेछन् काकी र लक्ष्मी सिस। हाई, सेम सेम छ त हौ। अनि बजार चाहिँ सुरु भएको रहेन रहेछ, हामी ठिक्क आएछौँ ठिक्क टाइममा नि। ल आउने बित्तिकै खाजा खान आँट्दैछौँ सिस ब्रदर अनि म खाम्ला। कस्तो रहेछ? मिठो? ब्याग खानु न। ए यस्तो बेलामा चाउमिन खाऊ न, छ त हाम्रो पनि। अनि भुँडी सबै ढाड्यो सबै। चाउमिन खाऊ है भाइ। प्रोग्रामै सुरु भएको छैन। चाउमिन खाऊ है रानी। खाइसकेर भेट्छौँ ल साथीहरू। अब के गर्न साथीहरू, कानमा लाउँदिनँ होइन नि यो पनि। अब रेमन किन्छौँ है फेरि। एकछिन अरू के के पाउँछ आउन रहन्छ त। लुगा पनि बेच्नु ल्याउनु भएको रहेछ भाइ। आऊ यहाँसम्म त रहन्छ दिदीले। उता पनि दोकानै दोकान। आऊ भाइ, तिमीलाई सुन किन्ने। ए छिर्ने ठाउँै छैन। सुन किनिदिँदैनौ
ल है, ल किन है फ्री सुन।
रहन्छ? सुन किनिदिउँ भाइ। सुनको औँठी लाउने नलाउने?
सुनभन्दा कम छैन, हराएमा डर छैन।
थोरै ल्याउनु भएको रहेन रहेछ हौ। यो चप्पल पनि यत्तिकै मेला लाग्नुपर्छ है। सङ्गीतालाई पर्खेको, सङ्गीता कता छ त? यतै छु भन्छ, कता हो कता हो। बल्ल कहाँ चाहिँ देखेको थियौ रातो अटो सिस? आउनु त निकै ढिला आयो त। आऊ हाई, it's okay. ल ओइ पानीपुरी ठिक्क तिमी आयौ अनि पानीपुरी आयो। आऊ र अब चाहिँ हामी पानीपुरी खान्छौँ। हामीले खाजा नै खाइसक्यौँ।
हेलो, म हिँडेँ भाइ त्यसो भए।
सिसहरू अल्छी लागेर हुरुक्कै भएर ल खाला त भाइ म नै मकाउनु।
लक्ष्मी हो।
लक्ष्मी र काकी यतै घुम्नु हुँदैछ होइन, उनीहरू अगाडि आएको नि त हामीभन्दा। अनि एउटा चाखिहालौँ न लु, सबैजना थाहा भयो त। म एउटा यहाँ भिडियो बनाउँदै खाइहाल्नु रेमन खाऊ है। खाएँ ल साथीहरू। अब
बाई।
भाइ हेर न, र फेरि सेकेन्ड लट आयो ल। खै लु खाऊ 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 है, हल्लाइ बस ल सिस। के बुझेर हाँस्यो भाइले फेरि। टिल्लिली छ त हौ अनि सिस त।
हुनु पर्दैन मेला भनेपछि।
लु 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 छिटो खाऊ केटाकेटीहरू।
ल साथीहरू, अब चाहिँ हामीले पानीपुरी नै खाइसक्यौँ कि। अब चाहिँ हामी उता जान्छौँ। कस्तो बिरामी बिरामी भए जस्तो भइरहेको छ, तर पनि अब नाचेर अलिक फ्रेस हुन्छु। तर गीत त बजाउँछ बजाउँदैन।
लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यहाँनिर चाहिँ ढोल डान्स हुँदैछ। म उठ्न सकिनँ साथीहरू, फेरि इज्जत तन्काउँदैछु।
मैले नामलाई जोड्ने जमर्को गरिरहेको छु। मैले लोकबहादुर नेम्बाङसम्म अघि नै वाचन गरेको थिएँ भने अब भने फेरि पुनः पनि जोड्न गइरहेको।
बाई, अब हामी चाहिँ जान आँटेको। बाई बाई, तिमी एकछिनमा आऊ ल। यस्तो चल्दैछ।
सबैजना उपस्थित यहाँहरू सबैजना।
गाइज, अहिले चाहिँ बिहान भइसक्यो कि हिजो चाहिँ म आउने बित्तिकै भिडियो एन्ड पनि गर्नु पाइनँ। मेरो एकछिन त बाबा, अलिकति म यहाँ छिर्छु ल। मेरो प्यारी माउली आमा, छ्यामा बहिनीहरू आएको थियो, तर मैले देखाउनु पाइनँ। हेलो भन्नुहोस् त आमा, हाई भन्नु न, यसरी हात हल्लाउनु त। आमालाई लाज लाग्यो होला सायद। यहाँ चाहिँ आमा चाहिँ यहाँ कफी र बिस्कुट खानुहुँदैछ। यहाँ मेरो भाइ अनि यहाँ मेरो बाबा। हेलो भन्नु त बाबा।
हेलो।
त्यसरी होइन कि, यसरी भन्नुपर्छ कि, कस्तो त्यो ठाडो हेलो।
गर्नु।
हाई भाइ।
हेलो।
यहाँ चाहिँ मेरो आमाले ल्याइदिनु भएको अनारस सबैलाई दिइसकेको नि, अब त सबैलाई दिएर यति उब्रेको छ होइन,
नानीहरू राख्नु हौ नानी।
यति उब्रेको रहेछ। म त चाख्छु भन्दा नि ला भाइ उपर पानी छ, ल्याउ ल्याउ। बाबा हाई। आज मेरो भाइको पास्ने पनि के हो, आज हल्का माम खुवाइयो नि, पास्ने नै भन्छ नि, के के भन्छ हौ।
पास्ने नै हुन्छ।
ल साथीहरू, म चाहिँ हिजोकै भिडियोलाई कन्टिन्यू गर्दैछु कि, किनभने हिजो मैले अलिक सन्चो नभएर त्यस्तो धेरै बनाउनु पाइनँ नि त, त्यही भएर मेरो बहिनीहरू आएको छ, मैले हिजो मजाले हाई पनि गरिनँ। हाई सिस।
हाई दिदी।
अनि आज चाहिँ अब हिजो त्यस्तो धेरै छैन, त्यही भएर हिजो र आजको भिडियो जोडेर लाउँछु भनेर कन्टिन्यू गर्दैछु कि। आज चाहिँ मेरो भाइलाई माम खुवाउने दिन नि बाबा, त्यस्तो ठुलो त होइन कि, तर यो घरकै मात्रै मिलेर त्यही खिरमै मह के के लगायो भने 84 व्यञ्जन के के बन्छ अरे कि, अनि त्यति मात्रै खुवाइदिने। एकछिन ल म भाइलाई देखाउँछु फेरि। आऊ आज मा तिमी खिर खान्छौ? अँ बाबा खिर खान्छौ? यसले अप्ठ्यारो हुँदैन मेरो भाइलाई। खिर खान्छ मेरो बुन्चुले। अँ यहाँ समाति समाति गरेर त बाबा, यहाँ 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 समाति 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 समाति। गुड। आज खिर खाने नि बाबा नि, खिर खान्छौ गर्ने? कुचु कुचु। यहाँ चाहिँ मेरो भाइको लागि खिर पकाइदिनु भइसकेछ मम्मीले। यो चाहिँ मेरो भाग राख्दै गऱ्यो रेमनले। तिमीहरूलाई दियो यो सबैलाई? माउली आमा पर घर हेर्नु जाने भन्नुहुँदै थियो, मम्मीले होस् भन्नुभयो।
को?
माउली आमा
अब कहाँ हिँड्न सक्छ पारी?
अन्त हिँड्नु सक्नुहुन्न भनेको खै छ माउली आमा अहिले होइन पो भन्नुभयो।
कहाँ हिँड्नु सक्छ?
कस्तो भएछ रोटी? ला रोटी पकाउँदै थिएँ, कोदोको रोटी पकाइदिएको, घिउ अलिक धेर भएछ। उतालिदिउँ। रेमनले दिएको बम्बे सन, तर धेरै गुलियो, नखानु ल, कि सक्नुहुन्छ खानु, कि हिमानीलाई दिनु धेरै गुलियो भयो भने। मलाई पनि यस्तो मन पर्दैन गुलियो। ए अर्को नि दिएको छ कोदोको नुन लगाएर पकाएको, तर ए फापर के पो भन्छ, ढेँडो पकाइदिनु। मलाई आउँदैन, अब तपाईँ सिकाउनु, म पकाइदिन्छु ल। मिठो भएछ, नुनिलो नुनिलो अब। अनि चम्चीले त खुवाइदिनु। कस्तो भयो बाबा? खिर र पानी मात्रै। भुन्टु गाजल दलिएर
अड्किँदैन यस्तो सिठा? सिठा अड्किँदैन?
सिद्रा।
सिठा अड्किँदैन फेरि?
सिठा अरे
अड्किँदैन, मजाले भएन। दुध छ।
छ त। माम माम खायो भाइ? माम पनि होइन, खिर।
हेर नि, बाउ छ छैन भनेर हेर्छ होइन,
ए हो, ए
ए सबै निकाल्नु।
बाउ छ छैन भनेर हेर्छ नि।
दुध चाहिँ अब घुटघुट खान्थ्यो कि।
पानी पिलाइदिनु न पहिलोचोटि होला भाइको पानी।
तातो छैन।
खाऊ पा, तपाईँको हात चुस्नु थालिसक्यो,
ल यो त बोकाएको छ नि त।
सर्किन्छ नि फेरि।
के खुवायो भनेर छक्क पर्दैछ भुँडी देख्यौ। त्यो यस्तो खालको चम्चीले त होइन, भाइलाई त अर्को खालको ल्याइदिनु पर्थ्यो।
चाँदीको चम्चीले
त्यत्रो कहाँ खान्छ त त्यो?
चाँदीको चम्चीले।
आमाले खोल्दैन।
सक्यो, मैले पोलिदिइवरी दिइसकेँ। भयो, खुसी भयो? अँ, खुसी भयो। माम माम खायो? अँ, खाइसक्यो नि।
भाइले लिटो खान्छ।
अँ। नि नि अब भाइको नाना आएकै छैन नि। नि बाबा, अहिले नानाले आएपछि झन् खिच्नुपर्छ ल। को हो? ए, भाइलाई कस्तो राम्रो देख्यो नि। यता हेर भुन्टु, यता पल्टिन आँटिसक्यो यता।
बत्ती बाल्न।
एक्लै छोप्यो नि बाबा। नि नि भुन्टु। खै यहाँ राखिदिनु त, यतिकै खिचिहेरौँ एकचोटि। हाँसी गर्दैछ बाबा, हाँस, हाँसी हाँसी।
च्याबारी।
भिडियो बनाएको। अब अर्को लुगा फेरौँ ल ल।
भन्दैन।
ले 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 ले, अर्को लुगा ल्याऊँ ल, अर्को लुगा। ल, अर्को लुगा फेर ल। के हो यस्तो चलेको चाहिँ? आम्मामामा। ए, झन्डै पल्ट्यो। बाबा सिधा भन, सिधा। खिचेको होइन हौ, भिडियो बनाएको खिचिसक्यो होस् अब। हाँसी हाँसी गऱ्यौ। अब पल्टिन्छ। हाई गाइज, अहिले चाहिँ म मामसाम खाएर आइसकेँ। अब मेरो भाइ
दिदीले आज भ्लग बनाउनु भएछ।
आज होइन, त्यो रामनवमीको भ्लगसँगै जोडेर हाल्ने हो। हिजोको भिडियो नै इन्ड गरेको रहेन रहेछ कि, अघि दिनभरि एडिट गरेको त इनै गरेको रहेन रहेछ, त्यही भएर अहिले इन्ड गर्न आँट्दैछु। खै मेरो दबाई नखोला नि फेरि। रामनवमीले त सिकिस्तै बनायो नि।
एउटा त खोल्छु।
नखोले भाइ, एकछिन, पानी पनि सेलाएको छैन। यो दबाई ल्याएको छु। के छिटो छिटो भन्छ हौ। अनि यहाँ चाहिँ मेरो बेहेनाहरू, सिसहरू। तल त हिमानी मात्रै सुतिरहेको छ त, तिमीहरू के गर्न आएको? ए, जाने तिमी भोलि?
मोटो देख्दो रहेछ त।
ए, मुख धोएर आएको यहाँ पानी नपानी, हँ?
मोटो देख्दो रहेछ।
मोटो देख्दो रहेछु।
कस्तो भिडियो बनाएको बेलामा राति चाहिँ?
भिडियो इन्ड गर्नु बिर्सेछु कि, त्यही भएर इन्ड गर्नुको लागि चाहिँ यहाँ आएको हो क्या। अनि मेरो भाइ भोलि जान्छ भनेर।
कुन भिडियो?
त्यही रामनवमीको नि, हिजोको।
कस्तो आउँछ त?
कति बजी आयो?
6 बजी।
भाइ र म त बेलैमा आएको होइन भाइ।
6 बजी त हामी खाना खाएर बसेको होइन।
6 बजी त म मस्त निन्द्रामा थिएँ नि हौ। आम्मा। ल साथीहरू, मेरो के भन्नु छ भाइ? साँच्ची जाने कि नजाने तिमी?
जाने अरे, खै किन बोलाउँदैछ, तर बोलाउनु चाहिँ बोलाउँदैछ।
भाइ चाहिँ अब अनि कहिले आउँछ?
खै फेरि गएर आउनु भन्दैछ।
ए, म त भोलि जानु, पर्सि आउनु।
होइन, खै के गर्छ गर्छ अब।
जानु मन छ कि छैन?
छैन।
नजाऊ है त्यसो भने। जानु मन छैन।
आउँदैन भन्दै थियो। ऊ त पनि आउँदैन भन्दै थियो।
मलाई चाहिँ सोध्नु भएन?
तर चाहिँ
त्यो ट्रेन्ड छ नि यसो।
यस्तो।
ओइ, तिम्रो औँला यो बाङ्गो बाङ्गो छ कि के हो भाइ?
अँ, छ।
के भएर बाङ्गो बाङ्गो?
नखेला।
हेर्नु न।
तेरो तरुने पनि नआएर त बाङ्गो।
तरुनी त म खोजिहाल्छु नि, यस्तो हुन्छ नि होइन।
यो त खालि आएछ त कम्ती मिठो जवाब दिँदैन त।
होइन।
अब भाइ 15 वर्ष पुग्न आँट्यो।
गरिहाल्छु नि भन्छ। यो निकै तन्देरी हुँदैछ यो।
हो भाइ, तिमी तन्देरी हुँदैछौ।
म सोझो संस्कारी।
गरिहाल्छु नि भन्छ हौ, कति सजिलो।
अब पछि भेटेपछि गरिहाल्छु नि। भएकै त कुरा हो, पछि गर्छु।
अरे,
यो दिदीले फेरि भिडियो।
गइसकेको मान्छेको साथीहरू, अब चाहिँ म मेरो छ्यामाको स्किन केयरको प्रोडक्टले मेरो नाइट स्किन केयर गर्न लाग्दैछु कि। भाइ सुतिरहेको छ र बिस्तारै बोलेको। एउटा भाइले चाहिँ मलाई यहाँ साथी दिइरहेछ होइन भाइ। अब चाहिँ म लगाउँछु सुरुमा टोनर। हेर ल, अहिले मेरो स्किन यस्तो छ नि, एकछिन कस्तो ग्लासी हुन्छ, बुझ्यौ? सबभन्दा अगाडि यतिको स्किन केयर गर्नुपर्छ साथीहरू। दिउँसो पनि जागर चल्दा मात्रै गर्छु दिउँसो चाहिँ। आज पनि म गर्ने थिइनँ, यसो हेरेको त मम्मीहरू त पुरा स्किन केयर गरिरहनु भएको, नाइट स्किन केयर। अनि म पनि यसो जागर चल्दा चल्दा भनेर गरिदिएको ल। अब एकछिन पर्खिने। अब लाउँछु सिरम। तपाईँ अहिले यस्तो ग्लासी भइसक्यो। टल्क्यो कि टल्केन कि फोनमा मात्रै टल्क्यो? अलिअलि टल्क्यो। अझै मोइस्चराइजर लगाएको छैन। मनको डेरा तिमीमै साह्रै बरिलै। एकछिन पर्खिने अब, त्यसपछि पालो मोइस्चराइजरको। My God, न वाइट कास्ट चढ्छ, कस्तो दामी छ। छ्यामाको यति प्रोडक्ट लगाएपछि यस्तो हेर्नुहोस् त यहाँ ग्लासी। एक्सपेन्सिभ भनेको एक्सपेन्सिभै हो क्या। ल 12 बजिसक्यो। अब चाहिँ हामी पानी खान जान्छौँ। मेरो भाइलाई तिर्खा लागेर झरेको। खास गरी चाहिँ तिमी किन चप्पल नलगाएको? झन् ढङ ढङ नगर्नु भनेको ढोका पो थुनेको रहेछ। ओइ गुराँस, ओइ कसको हेलमेट? ए ल जाउँ।
तातो रहेछ यो त।
बोका जसको साथी दिन आए उसले मलाई छोडेर जाँदैछ।
म यहीँ छु है फेरि।
आज पानी लिएर दिदी भाइ बिचरा मेरो भाइ भोलि जानुहुन्छ, म उता कता गइसक्छ नि।
यो पिउँछु भने चाहिँ होला, तपाईँ कलेज जानु हुँदैन?
अँ जाँदिनँ होला सायद।
अनि यस्तो अल्छी लाग्दो काम।
ओइ केटीहरू हेर, ओइ रनिका, केही फरक पायौ? मलाई हेर न, मलाई चाहिँ हौ
ग्लो
ग्लो आयो, ग्लो देखियो।
आन्टीको स्किन केयर गरेपछि आइहाल्छ नि।
ले म त बाद चिन्दैन होला भनेको त चिन्यो। ल साथीहरू, अब चाहिँ यहाँ म बोकिदिन्छु ल।
आन्टीको स्किन केयर गरेर।
तातो छ, तातो छ।
My God, यहाँ राख न यहाँ। ल साथीहरू, अब चाहिँ म सुत्न आइसकेँ। भाइहरूसँग एकछिन बसेँ, एउटा टिकटक नै बनाएँ कि एकछिन हाल्छु। अब चाहिँ मेरो दबाई खानुपर्ने हुन्छ। यो चाहिँ मेरो लागि सबैभन्दा नराम्रो के भन्छ, मलाई चाहिँ म चाहिँ दबाई खानै सक्दिनँ। दबाई भनेपछि चाहिँ म यहाँ छ मेरो पानी। अब चाहिँ म दबाई खानुपर्ने हुन्छ। ओछ्यानमा बसेर खायो भने ऋण पर्छ अरे, त्यही भएर भुइँया बसेर खानु पऱ्यो। होइन यहाँ माथि होइन, होस् यहीँ बसेर खान्छु। अब चाहिँ म दबाईहरू खाएर सुत्छु कि साथीहरू। मेरो 2 दिनको भिडियो हाल्दैछु, हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु नबिर्सिनु होला। अनि अहिलेसम्म हेरिदिनु भएकोमा सरी, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला। अनि अर्कोचोटि म अलिक योभन्दा चाहिँ अलिक इन्ट्रेस्टिङ भिडियो ल्याउने कोसिस गर्छु कि हजुरहरूको सामने। योचोटि चाहिँ यस्तै भयो, रामनवमीमा मजा रमाइलो गर्नुपर्छ भनेर गएको थिएँ, अलिक जाँदा जाँदै बिरामी भएँ क्या, अनि यस्तै भयो। अब अर्कोचोटि चाहिँ योभन्दा अर्को भिडियो चाहिँ अलिक इन्ट्रेस्टिङ हुन्छ भन्ने हुन्छ होला सायद, अलिक इन्ट्रेस्टिङ नै बनाउने कोसिस गर्छु। ल अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Bye, love you guys.